सार्वभौम नेपाली जनतालाई स्वास्थ्य र गुणस्तरीय जीवन प्रत्याभूति गर्न विभिन्न समयमा भएका राजनैतिक सामाजिक आन्दोलनहरूले प्रभावकारी मार्गनिर्देशन गरेका छन्। उपभोक्ता अधिकार एक प्रभावकारी सामाजिक आन्दोलनका रूपमा अघि बढेको छ। यही सामाजिक आन्दोलनको प्रभावस्वरूप विश्वभर संरक्षणको दिगो आधार। यो अवसरमा विश्व उपभोक्ता अधिकार दिवस नेपालमा समेत स्वच्छ र प्रतिस्पर्धी बजार उपभोक्ता संरक्षणको दिगो आधार भन्ने नारासहित मनाउने गरी नेपाल सरकारले विभिन्न समयमा निर्णय गर्दै आएको छ। स्वच्छ र प्रतिस्पर्धी बजार स्थापित गर्ने सन्दर्भमा आज उपभोक्ता अधिकार स्थापित र कार्यान्वित गर्ने प्रयोजनका लागि उपभोक्ता अदालतको समुद्घाटन भएको छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुने व्यवस्था नेपालको संविधानको धारा 44 मा गरिएको छ। नेपालको संविधानले उत्पादन तथा बिक्री वितरण गरिएका गुणस्तरीयहीन वस्तु र सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको व्यवस्था समेत गरेको छ। उपभोक्ताको सार्वभौम संवैधानिक अधिकारको प्रचलन गराउनका लागि उपभोक्ता संरक्षण ऐन 2075 र उपभोक्ता संरक्षण नियमावली 2076 जस्ता कानुन कार्यान्वयनमा आएका छन्। जनताको बदलिँदो आकांक्षालाई सम्बोधन गर्न स्वच्छ र प्रतिस्पर्धी बजार प्रणालीलाई संस्थागत गर्दै संविधान र कानुन प्रदत्त उपभोक्ता अधिकारलाई संस्थागत गर्दै जानु नै आजको आवश्यकता हो। स्वच्छ र प्रतिस्पर्धी बजार प्रणाली रहनुपर्ने सामाजिक र कानुनी मान्यता विपरीतका यावत समस्याहरूलाई समाधान गर्ने गरी नेपाल सरकारले प्रदेश र स्थानीय तहसँगको समन्वयमा अनुगमन कार्यलाई तीव्रता दिँदै आएको छ। सङ्घीय विभागीय निकायहरूले विषयगत अनुगमन ध्यानमा ध्यान केन्द्रित गरेका छन् भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अन्तर विषयगत क्षेत्रमा हस्तक्षेप कार्य अनुगमन गरिरहेको छ। उपभोक्ता क्षेत्र, सेवा क्षेत्र, व्यापार क्षेत्र, अत्यावश्यक वस्तु र खाद्य पदार्थदेखि समग्र वस्तु र सेवा बजारमा सरकारले गरेको अनुगमनकारी हस्तक्षेपले बजार अनुशासन पालना गराई उपभोक्ताको अधिकार संरक्षण गर्न सहयोग पुगेको छ। गएका चाडपर्वमा भएको देशव्यापी अनुगमनको मूल्याङ्कनलाई नियन्त्रणमा राख्न उपभोक्ता र विक्रेतालाई स्वच्छ र प्रतिस्पर्धी बजार कायम गर्न गराउन जागरुक राखेको मेरो बुझाइ छ। विभिन्न निरन्तर नियमित र गुणस्तरीय अनुगमन तथा नियमनले नै बजार उपभोक्ताको हित र व्यावसायिक स्वार्थबीच उचित सन्तुलन कायम गर्दै देश विकासको दिगो मार्ग निर्धारण हुन सक्छ। नेपाल सरकारको अनुगमनकारी र नियमनकारी कार्यमा उपभोक्ता अदालतको अभाव सधैँ महसुस भइरहेको थियो। खास गरी जघन्य किसिमका उपभोक्ता हक हित विपरीतका कार्य गरेको अवस्थामा वा उत्पादक, वितरक, विक्रेता लगायतले आफ्नो दायित्वको गम्भीर उल्लङ्घन गरेको अवस्थामा नेपाल सरकारको अनुगमनकारी दण्डकारी कार्यहरूले मात्र नपुग्ने महसुस गरेर नेपाल सरकारले यो उपभोक्ता अदालतको स्थापना गरेको छ। आज विश्व उपभोक्ता दिवस 2081 को पुनित अवसरमा सम्माननीय प्रधान न्यायाधीशज्यूबाट उपभोक्ता अदालत समुद्घाटन गराउन पाउँदा गौरवको अनुभूत भएको छ। उपभोक्ता अदालतको सामाजिक आन्दोलनका आजदेखि नयाँ चरण प्रवेश गर्दैछ। त्यस हिसाबले आज एक ऐतिहासिक महत्त्वको दिन हुन गएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला कार्यक्षेत्र तोकी उपभोक्ताको हित र सम्बन्धित विवाद वा मुद्दालाई मात्र हेर्ने गरी स्थापित भएको यो अदालत उपभोक्ता अधिकारको रक्षा प्रभावकारी ढङ्गले हुने कुरामा सरकार विश्वस्त छ। उपभोक्ता संरक्षण ऐन 2075 र त्योसँग सम्बन्धित नियमावली 2076 मा भएका उपभोक्ता अदालत सम्बन्धी व्यवस्था कार्यान्वयन गर्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट भएका निर्देशनात्मक आदेश समेत आजबाट कार्यान्वयन भएको छ। अदालतको सुरुवाती दिनहरूमा आवश्यक पर्ने सबै प्रकारका वित्तीय, भौतिक र स्रोत साधनको व्यवस्थापन गर्न उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको मन्त्रीको हैसियतले मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। मेरो विश्वास छ उपभोक्ता अदालतको कामले नेपाली बजारमा गुणस्तरीय व्यवस्थापन, मूल्य नियमन र उपभोक्ता गुनासो सम्बोधन गर्ने क्षेत्रमा सुधार ल्याउन प्रभावकारी भूमिका निभाउनेछ। वर्तमान सरकारले नीतिगत सुधार मार्फत सुशासन स्थापना गर्ने, सेवा प्रवाहमा आम नागरिकलाई महसुस हुने गरी कानुन सुधार गर्ने दिशामा उपभोक्ता अदालत गठन कोसेढुङ्गा साबित हुने विश्वास लिएको छु। आम उपभोक्ताको हक अधिकारको रक्षा गर्न र उपभोक्तामाथि हुने ठगीलाई कानुनको दायरामा ल्याई उपभोक्ताको हितलाई उच्च प्राथमिकतामा राखी वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा सरकारले 2075 सालमा उपभोक्ता संरक्षण ऐन जारी गर्नुभएको थियो। वर्तमान सरकार गठनदेखि नै प्राथमिकतामा उपभोक्ता अदालत गठन गर्ने निर्णय, उपभोक्ता अदालत गठन गर्ने विषय सम्माननीय प्रधानमन्त्रीज्यूको कार्य सम्पादन सम्झौतामा समेत उल्लेख हुनु यो विषय सरकारको अत्यन्त महत्त्वका साथमा लिएको कुरा पनि म आजको यो समारोहमा राख्न चाहन्छु। उपभोक्ता संरक्षण ऐन निर्माणदेखि उपभोक्ता अदालत गठनसम्म सम्माननीय प्रधानमन्त्रीज्यूले खेल्नुभएको नेतृत्वदायी भूमिकाका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उपभोक्ता अदालत गठनका लागि न्यायिक प्रक्रियामा सहजीकरण गर्ने न्याय परिषदबाट प्राथमिकताका साथमा निर्णय गराउनुहुने सम्माननीय प्रधान न्यायाधीशज्यूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। यो अदालत गठन गर्ने दिशामा न्यायिक प्रक्रियामा सुरु गर्ने कानुन व्यवसाय मान्य न्यायाधीशज्यूहरू, अधिकारकर्मी लगायत सरोकारवाला सबैप्रति पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्मानज्यूले आज यस समुद्घाटन कार्यक्रममा आफ्नो अमूल्य समय र महत्त्वका साथमा आफ्नो मन्तव्य प्रकट गर्नुभएको छ। सम्माननीय प्रधान न्यायाधीशज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। अन्तमा उपभोक्ता अदालत समुद्घाटनको यो औपचारिक कार्यक्रममा उपभोक्ता अदालत आजबाटै यो सुरु आजबाट यसको भवन हस्तान्तरण भएको छ र यो उद्घाटन सत्रमा आज वक्ताको रूपमा जे जति उपभोक्ता अधिकार कर्मीज्यूबाट जे जस्ता सुझावहरू यहाँ प्राप्त भएका छन्, न्यायिक क्षेत्रबाट जे जस्ता सुझावहरू प्राप्त भएका छन् र यसको समुद्घाटन क्रममा सम्माननीय प्रधान न्यायाधीशज्यूबाट जे कुराको यहाँ आफ्ना अभिव्यक्ति उहाँले विचार व्यक्त गर्नुभएको छ, यी सबै कुरालाई ध्यानमा राखेर यसको यो अदालतलाई एउटा आम उपभोक्ताको आशा, भरोसा र विश्वासको अदालतको रूपमा स्थापित गर्ने कुरामा फेरि पनि सरकार प्रतिबद्ध रहेको, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय यसमा प्रतिबद्ध रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। र आजको यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति पनि म एकपटक फेरि आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।